समानता आउँछ? ल भन्नुहोस् त। त्यस कारणले हाम्रो तर्फबाट कोसिस भइरहेको छ कि जबसम्म शिक्षामा विभेद रहन्छ, जबसम्म शिक्षामा अवसर जनताले पाउँदैन भने चाहिँ त्यो देशको कहिले उन्नति हुँदैन, त्यो देश कहिले अघि बढ्दैन। जो मान्छेले शिक्षाको अवसर पाउँदैन अब त्यो मान्छेले कुनै प्रकारको पनि तपाईँको अधिकार उसले पाउन सक्दैन। उसको फन्डामेन्टल राइट होस् कि तपाईँको जुनै पनि अधिकार होस् न, कानुन र संविधानले दिएको त्यो कुनै अधिकार पनि उसले लिन सक्दैन। त्यस कारणले आज विद्यार्थीले बुझ्नुपर्छ कि मैले बार बार सिक्किममा भनेको छ, अज्ञानता नै सबभन्दा ठुलो निर्धनता हो। अज्ञानी भएपछि सबै अधिकारबाट वञ्चित हुनुपर्छ। त्यस कारणले हाम्रो सरकारले कोसिस गरेको छ, एउटा त जम्मै सिक्किमे जनताले ग्रेजुएसनसम्म फ्रीमा पढ्न पाओस्, दुई नम्बर जम्मै सिक्किमको जनताले चाहिँ समान स्तरको बेस्ट क्वालिटीको एजुकेसन पाओस्, शिक्षामा विभेद नहोस् भन्ने छ। त्यस कारण हामीले हाम्रो शिक्षामा चाहिँ 20% लगानी गर्दैछौँ। अमेरिकाले पनि गरेको छ नि त्यति, 20% एजुकेसनमा हामी शिक्षामा लगानी गर्छौँ, हाइएस्ट इन the world. शिक्षामा बिल्कुल शिक्षा चाहिँ एकदमै क्वालिटी हुनुपर्छ, शिक्षामा बिल्कुल कम्प्रोमाइज गर्नु हुँदैन, हामीले शिक्षामा पोलिटिकलाइज गर्नु हुँदैन, स्टुडेन्टलाई पोलिटिकलाइज गर्नु हुँदैन, स्टुडेन्टलाई जातीयकरण